नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा यस्तो महत्त्वपूर्ण विषयवस्तु लिएर आएका छौँ कि 2077 साल माघ महिनाको 15 गते श्री स्वस्थानी व्रत आरम्भ गर्ने दिन। यस दिनमा हामी श्री स्वस्थानीको व्रत बस्ने व्यक्तिहरूले के के सामग्रीहरू तयारी गर्न सक्छौँ, सम्पूर्ण तपाईहरूलाई चाहिने श्री स्वस्थानी व्रतको आरम्भको लागि आवश्यक पर्ने स्वस्थानी व्रतको सामग्रीहरूको बारेमा म यो भिडियो तपाईको माझमा लिएर आएको छु। यद्यपि हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा क्लिक गर्नुहोला, लाइक सेयर कमेन्ट पनि गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने संसारको कुनै पनि ठाउँबाट आफ्नो फुर्सदको समयमा यहाँले फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, श्री स्वस्थानी व्रत पूजाको लागि चाहिने पहिलो सामग्री रहेको छ कुश। यहाँले कुश तयारी अवस्थामा राख्नुहोला, जौँ तयारी अवस्थामा राख्नुहोला, तिल तयारी अवस्थामा बनाउनुहोस्, कातेको धागो तयारी अवस्थामा राख्नुहोला, धूप तयारी अवस्थामा राख्नुहोला, बत्ती तयारी अवस्थामा राख्नुहोस्, चामलको पिठो तयार पार्नुहोला, गणेश थापनाको लागि धान तयारी अवस्थामा राख्नुहोला, त्यसैगरी चामल तयारी अवस्था बनाउनुहोला, कर्मपात्र पञ्चअमृतको लागि गाईको दुध, दही, घिउ, मह, सखर आदि चिजहरू तयारी अवस्थामा राख्नुहोला। त्यसैगरी चिनी, चोखो जल यहाँले तयारी अवस्थामा राख्नुपर्ने हुन्छ। त्यसैगरी श्री स्वस्थानी व्रतको लागि यहाँले दुबो तयारी अवस्थामा राख्नुहोला, शङ्ख चाहिन्छ, त्यसैगरी यहाँले जनै पनि तयारी अवस्थामा राख्नुहोला। श्री स्वस्थानी व्रत पूजाको लागि सुपारी महत्त्वपूर्ण रहन्छ, सुपारी तयारी अवस्थामा राख्नुहोला, सिन्दुर तयारी अवस्थामा यहाँले राख्न सक्नुहुन्छ, अबिर तयारी अवस्थामा राख्न सक्नुहुन्छ र केशवरी तयारी अवस्थामा यहाँले राख्न सक्नुहुन्छ। त्यसैगरी यहाँले राख्न सक्नुहुन्छ घण्ट। विशेष गरेर हामीले पूजाआजाको लागि घन्टी बजाउनु पर्ने हुन्छ, घण्ट तयारी अवस्थामा राख्नुहोला, पञ्चपात्र तयारी अवस्थामा यहाँले राख्न सक्नुहुन्छ। हामीले कुनै पनि पूजा गर्दा आज पनि चाहिन्छ, त्यसकारण यहाँले आज पनि तयारी अवस्थामा राख्नुहोला। दुना महत्त्वपूर्ण हुन्छ पूजाको लागि, दुना तयारी अवस्थामा राख्नुहोला, टपरी तयारी अवस्थामा राख्न सक्नुहुन्छ। पूजाको लागि हामीले दक्षिणा चढाउनुपर्छ, भेटी तयारी अवस्थामा राख्न सक्नुहुन्छ, कलश थाप्नको लागि लोटा तयारी अवस्थामा राख्न सक्नुहुन्छ। त्यसैगरी तामाको थाली तयारी अवस्थामा राख्न सक्नुहुन्छ, कर्मपात्रो तयारी अवस्थामा राख्नुहोला, अक्षिता तयारी अवस्थामा राख्न सक्नुहुन्छ। त्यसैगरी यहाँले चन्दन तयारी अवस्थामा बनाउन सक्नुहुन्छ। नैवेद्य अन्तर्गत यहाँले रोटी, मिठाई र पुवा तयारी अवस्थामा यहाँले नैवेद्य तयार बनाउन सक्नुहुन्छ। त्यसैगरी यहाँहरूको लागि बर, पिपल, आँप, डुम्री, पाखरीका पातहरू तयारी अवस्थामा राख्न सक्नुहुन्छ, स्याउ तयारी अवस्थामा राख्न सक्नुहुन्छ, सुन्तला तयारी अवस्थामा राख्न सक्नुहुन्छ, केरा लगायत मौसम अनुसारका विभिन्न फलफुलहरू यहाँले राख्न सक्नुहुन्छ। केरा, स्याउ आदि, अनार, यी चिजहरू तपाईँले चाहिँ राख्न सक्नुहुन्छ। त्यसैगरी श्री स्वस्थानी मातालाई चढाउनको लागि यहाँले सौभाग्य सामग्रीहरू तयारी गर्न सक्नुहुन्छ। श्री स्वस्थानी मातालाई चढाउने चुरा तयारी अवस्थामा यहाँले राख्नु राम्रो, धागो तयारी अवस्थामा राख्नु राम्रो, पोते, त्यसैगरी कपडा, गहना जस्ता सौभाग्यका सामग्रीहरू यहाँले तयारी अवस्थामा राख्न सक्नुहुन्छ। त्यसैगरी दान र दक्षिणा दिनको लागि तपाईँले वस्त्र तथा रोटी 108 तयारी अवस्थामा बनाउन सक्नुहुन्छ, सुपारी 108 तयारी अवस्थामा गराउन सक्नुहुन्छ, 108 सुपारीका टुक्राहरू, 108 रोटी, त्यसैगरी बेलपत्र 108 तयारी अवस्थामा गराउन सक्नुहुन्छ। त्यसैगरी बेलीको पुष्प 108 तयारी अवस्थामा गराउन सक्नुहुन्छ, पान 108 तयारी अवस्थामा गराउन सक्नुहुन्छ, यज्ञ सूत्र जनै 108 यहाँले तयारी गराउन सक्नुहुन्छ, नकाटिएका अक्षिता यहाँले तयारी अवस्थामा गराउन सक्नुहुन्छ, जौँ तिल सबै 108 यहाँले चाहिँ तयारी अवस्थामा गर्नुहोला। जौँ पनि 108, तिल पनि 108, सबै कुरा यहाँले चाहिँ अक्षिता पनि 108 गनेर राख्नुहोला। त्यसैगरी मौसम अनुसारका वरपर पाइने विभिन्न किसिमका फलफुलहरू तयारी अवस्थामा यहाँले राख्न सक्नुहुन्छ र नैवेद्यहरू आफ्नो गच्छे अनुसार यहाँले तयारी गराउन सक्नुहुन्छ।
तामाको यहाँले थालीमा ओमकार सहित अष्टदल लेखेर यहाँले बालुवाको शिवलिङ्ग बनाएर तपाईको पूजा सामग्री तयारी अवस्थामा गराउन सक्नुहुन्छ। यसरी यहाँले श्री स्वस्थानी व्रतको लागि तयारी सामग्री बनाउनु भयो भने अत्याधिक राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ र सोचे अनुसार सफलता प्राप्त गर्न सक्नुहुन्छ। स्वस्थानी व्रतको लागि यति प्रक्रियाहरू तपाईले गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, श्री स्वस्थानी व्रत पूजा विधि म तपाईको माझमा केही जानकारी दिन्छु। श्री स्वस्थानी व्रत पूजा विधिको लागि तपाईले श्री स्वस्थानीको व्रत गर्ने पुरुष वा स्त्रीले, यो श्री स्वस्थानी पुरुष वा स्त्री दुवैले बस्न सक्नुहुन्छ। पुरुष वा स्त्रीले श्री स्वस्थानीको व्रत बस्नको लागि पौष शुक्ल पक्षको पूर्णिमाको दिनबाट आरम्भ गर्नुपर्ने हुन्छ र पूर्णिमाको दिनभन्दा अघिल्लो दिन यहाँले चाहिँ अर्थात् चतुर्दशीका दिनबाट हातखुट्टाका नङ काटी शुद्ध भएर त यहाँले एक छाक भोजन गरी ब्रह्मचर्यामा रहेर व्रत पालन गरी यहाँले चाहिँ विशेष गरेर सुख शैल त्यागेर भूमिमा सुत्नु भनिएको हुन्छ। भूमिमा स्नान शयन गर्नु भनिएको हुन्छ। यदि भूमिमा शयन गर्ने भएन भने पनि खाटलाई यहाँले चाहिँ बिछ्यानहरू शुद्ध गरिकन यहाँले नयाँ तनाहरू बिछाइकन यहाँले सुत्न सक्नुहुन्छ। र भोलिपल्ट जब पौष शुक्ल पक्ष पूर्णिमाको दिन शुभारम्भ हुन्छ, पूर्णिमाको दिनबाट यहाँले पूजा आराधना गर्न सक्नुहुन्छ। र पूजा आराधना गर्नुभन्दा पहिले यहाँले पूजा गर्ने स्थानमा बसेर आचमन गरी मनले म आजदेखि एक महिनासम्मको लागि श्री स्वस्थानी भगवतीको व्रत बस्दछु भनेर प्रतिज्ञा पुरा गर्नको लागि त्यस दिनदेखि नै यहाँले कसैसँग झगडा नगर्ने, कसैसँग नराम्रो नबोल्ने, खानपिनमा मासु लसुन प्याजहरू नखाने यावत चिजहरू यहाँले गर्न सक्नुहुन्छ। प्रतिदिन बिहानै उठेर नित्य कर्महरू गरिसकेपछि यहाँले सकेको पत्र, पुष्प, फल, जलले श्री स्वस्थानी भगवतीको पूजा आजा गर्नुभयो भने मध्याह्न भएपछि यहाँले श्री स्वस्थानी व्रतको आरम्भ गर्नको लागि गच्छे अनुसारका सम्पूर्ण यहाँले सामग्रीहरू तयार पारी श्री उनै महादेवको पूजा गर्नु राम्रो मानिन्छ। श्री स्वस्थानी श्री महादेवको पूजा गर्दा पवित्र नदीमा गएर पानीभित्रको शुद्ध बालुवा ल्याएर राम्रो शिवलिङ्ग बनाएर त्यसैमा नित्य महिना दिनसम्म यहाँले आह्वान र आसन, पद्याम, अर्घ, पञ्चामृत, त्यसै शुद्ध जल आदि दिँदै नित्य भक्तिपूर्वक कामहरू गर्नुभयो भने असाध्यै यहाँले सफलता प्राप्त गर्न सक्नुहुन्छ। अनि यहाँले श्री स्वस्थानी व्रतको लागि जुन गरेको निष्ठा अवश्य सफलता प्राप्त रहन सक्छ। श्री स्वस्थानी मातालाई प्रसन्न बनाउन सक्नुहुन्छ। र यहाँले यो क्रम महिना दिनसम्म टुटाउनु हुँदैन। प्रत्येक दिन यहाँले शुद्ध जल, पञ्चामृत है सबै कुराहरूले चाहिँ पूजाआजा गर्नु, पुष्पहरू चढाउनु राम्रो मानिन्छ। र सधैँ एक नासले यहाँले पूजा गर्दै जानुहोला। प्रत्येक दिन सूर्यास्त भइसकेपछि यहाँले केही नखाई, यदि तपाईँ केही दिन सकिएन भने, केही गर्न सकिएन भने पनि एक छाक भोजन गरेर भए पनि यहाँले श्री स्वस्थानी भगवतीको कथा भन्नु र भन्न लगाएर सुन्ने काम गर्नुभयो भने पनि अत्याधिक श्री स्वस्थानीलाई प्रसन्न बनाउन सक्नुहुन्छ। आफ्ना इष्टमित्र, बन्धुबान्धव सबैलाई डाकेर कथा सुनाउनु राम्रो मानिन्छ। कथा सुरु गर्नुभन्दा पहिले र भनिसकेपछि धूप, दीप, नैवेद्य आदि पुस्तकलाई पूजा गर्न र सबै श्रोताहरूलाई प्रसाद, सुन्ने दर्शकहरूलाई, सुन्ने श्रोताहरूलाई प्रसाद खुवाउनु। यसै क्रमले माघ शुक्ल पूर्णिमाको दिन आएपछि नित्य चाहिँ भनिने कथालाई चाहिँ समाप्त गरी पूजाको लागि आसी तामाको थालीमा ओमकार लेखी त्यसको माथि शुद्ध बालुवाको शिवलिङ्ग बनाई त्यही थालीमा स्थापना गर्नु र अक्षिता, बेलीपुष्प, यज्ञसूत्र, तिल, जौ, पान, सुपारी, रोटी, बत्ती लगायत मौसम अनुसारका पाइने फलफुल इत्यादि गनेर 108 का दरले गनेर यहाँले चढाउनु र यसरी पूजा गर्नु। पूजा सुरु गर्नु अघि आफूले पुजेका ब्राह्मणलाई डाकेर दीप, कलश, गणेश, वरुण आदि देवताको विधि पूर्व यहाँले पूजा गर्नुपर्छ। यसै क्रमले व्रत बस्ने व्यक्तिले महिना दिनसम्म स्नान गरेर पवित्र भएर शुद्ध वस्त्र पहिरी पूजा गर्ने स्थानमा आई यहाँले चाहिँ कुशासनमा बसेर आचमन गरी पूर्व फर्केर तामाको थालीमा वेद मन्त्रले कर्मपात्र बनाई त्यसबाट 3 टुक्रा कुश लिई जल छर्किनु र सङ्कल्प गर्नु राम्रो र उपयुक्त मानिन्छ। पूजा सामग्रीमा समेत जल छर्किने गर्नुभयो भने राम्रो हुन्छ। कुशको सङ्कल्प गरिसकेपछि गोदान गर्नुपर्छ। सङ्कल्पमा ममा आफ्नो नाम भन्नुहोला र आफ्नो नाम गोत्र सम्झेर मैले आजसम्म जानी नजानी शरीरले चाहिँ धानी नधानी तपाईँको सम्पूर्ण श्री स्वस्थानीको लागि मैले चाहिँ गरेको यो कर्म, मैले जानी नजानी गरेका केही गल्ती पापहरू छन् भने मलाई क्षमा दिनुहोला। यो लोकमा सुख शान्ति समृद्धिका साथै अर्को लोकमा अर्थात् मरेर गए पनि शिवलोकमा पाउने कामनाको चाहिँ यथाशक्ति श्री स्वस्थानी भगवानले पुरा गर्नुहोस् भनेर श्री स्वस्थानी भगवानको चाहिँ पूजा गर्नु राम्रो र उपयुक्त मानिन्छ। र मनमनले भनेपछि रातो पहेँलो दही, दुबो, फल, चन्दन, अक्षता तपाईँको आदि चिजहरूले सूर्यनारायणलाई अर्घ दिएर मुद्रा तपाईँको थापेर गाईको थुन जस्तो बनाएर यहाँले चाहिँ दियो बालेर चन्दन, अक्षता, फलफुल आदिले बत्तीको तपाईँको चाहिँ पूजा आजा गरी त्यसपछि यहाँले चाहिँ ब्राह्मण पुरोहितलाई आदेश अनुसारको श्री स्वस्थानीको पूजा यहाँले समापन गर्नुभयो भने अवश्य यहाँले चाहिँ सोचे अनुसारको श्री स्वस्थानी व्रतको कथाले जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यो शास्त्रीय मान्यता रहेको छ। आदरणीय दर्शकहरू, आज हामी तपाईँको माझमा यो महत्त्वपूर्ण जानकारी दियौँ। श्री स्वस्थानी व्रतको लागि चाहिने आवश्यक सामग्रीहरू के हो, श्री स्वस्थानी व्रत कथाको चाहिँ महिमा के छ, यो महत्त्वपूर्ण हामी तपाईँको माझमा जानकारी दियौँ। आजको जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी जानकारी दिने आजको यो महत्त्वपूर्ण ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलबाट यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।